हेलो, नमस्ते, सेवारो, यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला। पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि यहाँनिर चाहिँ म के भन्छ 12 बजी भ्लग स्टार्ट गर्दैछु साथीहरू। अघि बिहान चाहिँ मलाई के भन्छ ढिलो उठेको थिएँ, अनि त्यति उठेर खाना र यता त्यता नानीलाई खाना पकाएर खुवाएर उसको टिफिन के बनाउँदाखेरि ठिक्क भयो, त्यसलाई नुहाइदिँदा। अनि भर्खर म चाहिँ भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ के भन्छ म चाहिँ उता बत्तीको बिल तिर्नु, अस्ति नै बत्तीको बिल आएको नि त, अनि बत्तीको बिलको पैसा तिर्नु जानु आँटेको, जानुपर्ने छ र। अनि म चाहिँ रेडी भएर भ्लग पनि स्टार्ट गरेको। अनि आज त्यता त्यतै जाँदै मेरो छोराको सबै लुगाहरू उद्रेको छ क्या, त्यो स्वेटरहरू अनि मेरो भेस्टहरू दुई तिनवटा उद्रेको छ अनि मेरो छोराको, अनि तिनीहरू पनि सिलाएर ल्याउनु पऱ्यो भनेर चाहिँ म यहाँनिर रेडी भएँ। रेडी भन्दा पनि त्यही मुखसुख धोएँ, कपाल कोरेँ, अनि म चाहिँ अब उता जानु आँटेको। अनि त्यही हो साथीहरू, म चाहिँ डेली भ्लग गर्ने गर्छु। अनि सकेसम्म चाहिँ के भन्छ डेली नै भ्लग लाउँदैछु। अब कहिले कहिले त्यो के हुँदाखेरि त अब भ्लगहरू बनाउनै अप्ठ्यारो भयो भने त त्यो त्यतिखेर त बनाउँदिनँ पनि। अब कति त के भन्छ कति कुराहरू हुन्छ, कसैलाई क्यामेरामा आउनु मन लाग्दैन। अनि मै नै त्यस्तो छु, यो मेरो भ्लगमा मात्रै यसरी म बोलेको, अरूको क्यामेरामा बोल्नु पऱ्यो यसो केही गर्नु पऱ्यो भने मलाई नि अह मन पर्दैन क्या। अनि म जस्तो नै अरू पनि त्यस्तै हो। अनि अरूको पनि कति अब हुन्छ नि त, कति सँगसँगै हुन्छ, के गफ हुन्छ, त्यतिखेर भिडियोहरू बनाउनु त मन लाग्छ र अरू भिडियोमा आउनै मन पराउँदैनन्। अनि म उनीहरूलाई भिडियोमा जबरजस्ती पनि ल्याउँदिनँ। म पनि अरूको भिडियोमा त्यस्तै हो साथीहरू। यहाँ मेरो यो मोबाइल, आफ्नै मोबाइलमा मात्रै म टिकटकहरू बनाउँछु, उयो भ्लगहरू बनाउँछु। अरूकोमा भयो भने त म पनि अलिक मलाई नै अप्ठ्यारो लाग्छ, अनि त्यस्तै होला भनेर म पनि बनाउँदिनँ। अनि त्यही हो, म चाहिँ डेली डेली भ्लग गर्ने गर्छु। अनि म चाहिँ के भन्छ त्यस्तो खतरा स्पेसलवाला राम्रोवाला चाहिँ मेरो भिडियो केही पनि हुँदैन। म चाहिँ जे घरमा जे गर्छु जे छ त्यसलाई नै भिडियोमा देखाउने गर्छु साथीहरू। अनि म जे गर्छु, अब घरमा के खाना पकाएँ भने खाना पकाएको भिडियोहरू, अब यसरी बजार गएँ भने बजारकै भिडियोहरू अलिअलि बनाउने गर्छु। त्यति साह्रो बजार उन्ली पनि गएर यत्तिकै क्यामेरा ठड्याउने काम चाहिँ गर्दिनँ, किनभने मलाई लाज लाग्छ। अनि त्यही भएर अलिअलि भिडियोलाई चाहिँ क्याप्चर गरिराख्छु, त्यही पनि त्यस्तै हुन्छ साथीहरू मेरो भिडियो चाहिँ। अनि मेरो भिडियोलाई चाहिँ सबैजनाले माया गरेर हेरिदिनु होला। अनि मेरो के भन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै म चाहिँ यहाँ रेडी भइसकेँ। अब चाहिँ म यहाँ घरदेखि निस्किन्छु साथीहरू। तान नबुनेको कति दिन भइसक्यो, आजदेखि तान पनि सुरु गर्छु भनेको। अब फेरि बजार गएँ भने मेरो त बजारमै हराउने बानी पो छ त। उता गफमा भुलेपछि त म त छ्यामासँग भेट भएपछि त गफ गरेको गरेकै गर्छु, दिन रात गएकै थाहा पाउँदैनँ क्या दुईजना भएपछि त। ल साथीहरू, मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। म चाहिँ अब यहाँ घरबाट निस्केको। अरू काम त त्यस्तो मेरो खासै केही पनि छैन। खासै केही पनि छैन भन्दा पनि त्यही लुगा सिलाउनु पर्नेछ, अनि के भन्छ बिल तिर्नुपर्ने छ। ल म चाहिँ यहाँदेखि निस्केको साथीहरू, मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। ल साथीहरू, के भन्छ हाम्रो आमा चाहिँ माथि सुतिराख्नु भएको छ नि त। अनि अब के भन्छ त्यस्तै हो, आराम गरेर सुतिराख्नु भएको छ। सुँगुरलाई चाहिँ म फर्स्टमा चाहिँ चारो चाहिँ हालिदिइराखेर जानु पर्यो। चोक्टा पनि छैन के हो। यहाँ तल छ हाम्रो घर चाहिँ हेर्नु।
घाम पनि टिलिक्कै पो टल्केछ। ल म सुँगुरलाई चारो पनि लगाइदिइसकेँ कि, हेर्नु न। यहाँ तल के भन्छ, हाम्रो फुल चाहिँ सबै सुक्यो। अस्ति कस्तो मजाले फुलेको थियो। यो तल्लो घर चाहिँ बोजूहरूको घर। तर सबै झाङ्क्यो भने संसार फैलिँदो रहेछ। घोचेर मार्छ मात्रै। कहाँदेखि छेपारो डस्टबिनमा पसेछ, तर्से भयो। यो चाहिँ मेरो छोराको प्यान्ट। ला यसले पेन्सिल पनि यहीँ लगाएको रहेछ जहिले, यसको त बानी। बजार आउनुभएको थियो छेमा? फेरि अब जानुहुने होला नि होइन? ए होइन, पर बजार बत्तीको बिल तिर्नु पर्ने छ कि अनि। अह नि छेमा, त्यही र त बजार कुदेको कुदेकै गर्नुपर्छ। अस्ति तानेको पनि गरेको पनि पो डिलिट हानिदिएँ मैले त। अघि यो बाजेलाई चाहिँ फुल राम्रो लाग्यो अरे, अनि हाँगा देऊ है भन्नुहुन्छ। ल म चाहिँ लाग्दिएको है साथीहरू, के भन्छ रासन पान पनि ल्याउनु पर्ने छ, तेलहरू सकिरहेछ कि हाम्रोमा। के सुनसान रहेछ यो बाटो त आज। लुडो गेम चलिरहेछ यहाँ, चलिरहेको रहेछ यहाँ। आम्मामा, माथि कस्तो राम्रो राम्रो फुल फुलेको हो। अर्को बौलामा नि च्यात्ती मरेको थियो कि मेरो छोराको, नल्याएको हो त्यो जाँठो कामै नदिने भनेर। हो त्यो पनि त्यति नै हो।
अब अकेले कति साह्रो डुप्लिकेट मात्रै ल्याएको हौ लु होइन।
ए बौला आउँदै त झन् कति छिटो च्यातिन्छ च्यातिन्छ। अनि यो प्यान्ट चाहिँ अलिक ठुलो उधारेको छ कि।
डुप्लिकेट हौ डुप्लिकेट, सबै डुप्लिकेट। मेरो छोराको त्यति साह्रो लाउनै मान्दैन स्वेटर, गर्मी हुन्छ कि हुन्छ भनेर। यस्तो हुँदी धुलो परिगएको छ।
मेरो छोरा त ऊ गर्मीमा स्वेटर लाउने हुन्छ, आज टोपी पनि लाएर जान्छु भन्दै थियो, गाली गरेर त्यति गयो। अनि जाडोमा चाहिँ लाउँदैन फेरि।
भयो होला
अनि यत्रो दुलो छ
ए होइन, अघि त्यो देखाएँ त्यो अर्को पो फेरि त्यो।
अर्कोतिर।
हजुर,
यो त खप्दैन नि, यो एक सालले भन्दा नि मैले यो पोहोर पनि लाएँ, तर अब म चाहिँ भारी बोक्दिनँ, काम गर्दिनँ।
यो पनि मैले पोहोर पाएँ, यो त निकै भइसक्यो। मलाई मन पर्दैन थियो सतङ्गो, सजिलो त सजिलो हुने रहेछ क्या यो बेस्ट।
केन्दाक्सुम थियो क्या,
अह नि
अनि किन लाउनु थाल्यौ त अहिले चाहिँ?
होइन, यो त लाउँछु नि, लाउनु त मलाई यही पो सजिलो लाग्यो त। अनि मन पर्दैन थियो क्या सुरुमा चाहिँ शीतल भएर तर लाउँथेँ फेरि।
शीतल हुन्छ कि
ठुलो त सिलाउनु लगाएको त अनि ऊ भइहाल्छ अलिकति त। यो कहिले मात्रै सिलाएको यो प्यान्ट
कहिले?
निकै भयो होला, कति क्लासमा छ।
ट्रेनमा कहिले टाई लगाएको दिमागै छैन क्या।
हाम्रो नि ट्र्याक पनि यो सेतै सक्नु आँटेको छ, त्यो नि किन्नुपर्ने छ। सर्ट प्यान्ट पनि फेरि नयाँ सिलाइदिनु पर्ने छ।
पुरानो चोक्दैछु कि सुप त म त
अहिले लगिदिनुहुन्छ
अँ
त्यसरी घर नजिक हुँदा त, तर हाम्रो पनि नजिक त नजिकै हो। म त आइराख्नु अल्छी लाग्छ र एकैताल पकाएर लगाइदिन्छु। अनि सेलाउँछ होला नि, अन्त बेला बेला त माथि स्कुलमै खान्छ पैसा दिएर, बेला बेला चाहिँ घरदेखि लगाइदिन्छु।
सेलाउँदैन अनि म त घरमै लगाइदिन्छु।
मेरो छोरा त मोटो भएर कि किन हो कम्ता साह्रो यो लुगाहरू फटाउँदैन त, खालि तल जाङमा फटाउँछ हौ, हाफ प्यान्टहरू पनि।
अलिक खुकुलो सिलाइदिनु के, खुकुलो सिलाउँदा केही हुँदैन बच्चालाई, पढ्ने बच्चालाई। अनि फिटिङ सिलाउनु लगाउँछ होला। अनि
फिटिङ त अँ नि ठुलै सिलाउनु लाउँछु त
जाङमा पनि अलिक ठुलै सिलाइदिनु के, यता यता फराकिलो केही हुन्न। म त त्यतिर 3 क्लासमा पुग्यो, 4वटा प्यान्ट मात्रै फटायो लगाइदिइरहेको छ। अहिलेको साल चाहिँ सिलाइदिएको छु।
चारवटा। उसो भने त अनि मेरो छोराले त झन् तिनवटा मात्रै फटायो।
ए 4 वर्ष लगाइदिन्छ रहेछ हौ अनि के फटाएन, हाम्रो दुईवटा फटायो, अहिले भर्खर सिलाइदिएको छु एउटा।
कति रुपियाँ दिन्छ अरे?
कति 120 रुपियाँ त होला कि कति माग्छ होला कि। म छोरालाई खालीखुली हराएर मात्रै सिलाउँछु।
लु सबै चान्चुनेको भयो त आन्टी।
हुन्छ।
धन्न सिलाइहाल्नु भयो। अब यति गरेपछि त बत्तीको बिल तिरेर फर्किहाल्छु। ला अर्कै माग्नु नि छ यहाँनिर।
तलै घरमा सागला।
ए सानो हो घरमै?
सासु बस्नु
ए कति दिन भयो?
आज त कति दिन भयो, कति धेरै दिन भइसक्यो नि आज।
ए कहिले फिर्छ भने?
अब एक दुई दिनपछि।
लु साथीहरू, यहाँ हामी चाहिँ चाउमिन खाजा खाँदैछौँ।
ला
सानीलाई सानी हाई गरिदिनु, हाई गरिदिनु,
बिनिसा फुपूलाई हाई गर त।
हाई गरिदेऊ।
हाई गरिदिनु, गरिदिनु, यस्तो पोज गर्ने।
हाई। पोज गर न, पोज यस्तो। यस्तो। नानी सानो नलाइदेऊ मेरो नानामा।
यहाँ भूमिका चाहिँ फुपूकोमा तङमा खाँदैछिन्।
ए मलाई नदेखाउनु न, लाज भयो।
ल 50 गरे है त्यो।
50को त्यो 50 त दिइहाल्नु न। औ छैन भने
त्यो
सिधै तल जान्छ है बाबा। पैसा नि।
बाहिर उभिएपछि
गाडी उभिनै जाँदैन है, जान्दैन है, तल बिर्सिन्छ हौ।
लु यिनीहरू चाहिँ अब बजारबाट फर्किनु भयो क्या।
ल राम्ररी बस्नु, बाई।
ल मनी
बाई
ल भोलि पर्सि
तेलहरू।
बाई।
आउँछु ल।
ल ल ल लु जाऊ है।
लु जाऊ है।
ल साथीहरू के भन्छ, मामाको छोरा बुहारी पनि घर गए। उनीहरू चाहिँ यहाँ बजार आएको थिए। अनि म चाहिँ अघि नै उता के भन्छ बत्तीको बिल तिरेर आएर चाउमिन खाएर पनि फेरि यहाँ छ्यामाकोमा आएर भाइ बहिनीहरू सबै गए। अब म नि यहाँ छ्यामाकोदेखि अलिअलि सामान लानुपर्ने छ, अनि जान्छु साथीहरू, रात पर्न आँट्यो। छ्यामा के पो गर्दै हुनुहुन्छ? यो नायुमाले छोडी त ऊ यो जुस उसलाई दिनुभएको थियो।
निकाल्दै दिएको थियो, किन खाँदैन? खान्छौ भने खाऊ, खाँदैनौ।
अह खाँदिनँ नि। लु आउनु, म नि अलिअलि सामान लगेर जान्छु।
कस्तो पो अस्तिभन्दा कालो कि कस्तो पो भएको छु?
खै बेला बेला गोरी न गोरी देख्छु तपाईँलाई।
यो सोनाले जेसुकै ल्याइदिन्छ र।
कि रातो टिकाले उज्यालो कि घरिघरि रातो टिका लाउनुहुन्छ नि त्यो टिका।
अझै कालो भएको छु नि आजभोलि चाहिँ,
होइन छैन त्यति साह्रो कालो त, होइन बेला बेला त उखुमै गोरी देख्छु।
रातो खालको। यो सोनाले ल्याइदिएकोले के के हुन्छ हुन्छ, खोइ केहरू ल्याइदिन्छन् हो। आज
गए उनीहरू पनि अब।
गयो। अब यहाँनिर भाइलाई 500 रुपियाँ लगिदिन्छ। उनीहरूको त ठिक्क छ नि हिसाबको। अघि अघि अब भनेको बेलामा ल्याउँछन् कि।
ल यहाँ हाम्रो छ्यामा पनि परसम्म जाने अरे, अनि यहाँ म छ्यामालाई पर्खिँदैछु।
मेरो भेष त खतरा छ नि, मेरो छोराको भेष पो त पायो त।
भइहाल्छ नि।
मेरो छोराको भेष।
साग केलाउँदै हुनुहुन्छ हाम्रो छ्यामा चाहिँ। अब दुईजना।
त्यही गरेर भात पकाइ खानु त हो नि, सबैजना हुँदा त डराउँदैन नि त।
हजुर अँ
एक्लै हुँदा पो डराइन्छ त। आमै सामै सबै हुँदा त डराउँदैन नि।
लाग्दैन अहिले त, फेरि अलिक ऊ पनि हुँदै गयो नि त।
भएछ मेरोमा चाहिँ चाउमिन खान आउँथ्यो कि आउँदैन थियो हो भनौँ होइन।
ल यहाँ परतिर मैले साग पनि भेटेर साग पनि एक मुठा ल्याएको।
आउने भयो कि तल घरमा आउने भयो म्याङमुङको
यहाँ छ्यामालाई पनि लिएर दुईजना सँगै आएको।
गयो। को गयो गयो हाम्रो बाबुको साथीहरू गएन अरे। हाम्रो बाबुलाई जाउँ है भन्दै थियो अरे खोइ।
ल यहाँ आइज, तेरो लुगा सबै मैले सिलाइदिएर ल्याइदिएँ।
यो भिडियो नबनाउनु भइहाल्छ, भिडियो नबनाउनु नबनाउनु
ए ल यो बोजूको स्वेटर भूमिका भाउजूले धोएर ल्याएको अरे अस्ति तल उ गर्दाखेरि भूमिकाले लगाएको थियो। ल त सब बोजूलाई पुरा दिएछ।
को हाम्रो बुझको यो
ल साथीहरू के भन्छ, उता बत्तीको बिलको पैसा तिर्दै तिर्दै थोत्रे लुगाहरू फाटेको लुगाहरू खुटखाट पारेर नि ल्याएको नि त। ल सबिन यो राख, भोलि लाउँछिस् यो प्यान्ट।
खै त ऊ चाहिँ
ए स्वेटर पनि लगाइ हेर त, तँलाई के भन्छ ठिक्क हुन्छ कि हुँदैन। ला म भात पकाउँछु। विवेक गोल खेल्नु त गएन नि?
किन जाने?
गयो। यस्तै खालको छन् हौ यिनीहरूलाई त। ल लु यो ट्राई गर्छ है।
फेभरेट सङ
यता आइज न,
यो मम्मी यो पो सिलाउनु भयो
उ त्यो त काम दिँदैन क्या।
यति लामो।
लगा न, ऊ ठिक्क भयो कति मजाले। लु यो राख,
यहाँ
ठिक्क हुन्छ त। यस्तै लाउने हो नि त अनि।
हुँदैन क्या, मलाई लाज लाग्छ।
किन लजाउनु हौ, मान्छे नै मोटो छिस्।
चाहिँ ए हेर्नु कस्तो देखिँदैछ। ए कस्तो देखेको यो,
यता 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 त।
के हो यो?
ओइ कस्तो राम्रो देख्यो यहाँ आइज न आमा छोरा। यस्तो
ए
यस्तो गर्छ एकछिन
भयो
एकछिन आइज न। पैसा पनि तल तल पप्पी गर्छु, कहिले मान्दैनस् त।
ठुलो मारिदिन्छु। बम कि बम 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 बोली होइन त लाउनु।
ल
लु खाएको एउटा।
आज दही ल्याएको छ, दही
ओइ लु खाए। तामु।
यो तेलहरू त यहाँ मुनि छ सबै, यो भरे माथि लुकाउँछु।
मम्मी, यो तामु सङ चाहिँ के हो? तामु।
के ताम
यो सानो मुरी।
यो अस्ति आन्टीकोमा चाहिँ पहिला नै के भन्छ साग रहेको साग ल्याउँदाखेरि 20 रुपियाँ के भन्छ रहिरहेको थियो मेरो पैसा दिनुभएको।
खिरा र पाको।
हेर्नु न यस्तो बुथुरे सानो न सानो
कति छिटो लुकाएको हौ त के केहरू छ।
होइन, त्यसलाई त नि यतापट्टि डिबर थुप्रै थियो र मैले निकै पो अब यता मान्छे त यता पनि धेरै ठोकिन्छ नि त, धेरै त यतै ठोकिन्छ नि घरमा।
यता तिखेनीको चाहिँ
अनि भन्दै यो एक दुई बोतल डिबर किन ल्याएर दिएँ खै तलबाट धुर्ताहरू आएको।
अनि माथिबाट ल्याएको छ छवटा 12वटा 13वटा नि यता लुकाइछ नि। लुकाउनु त नि,
त्यही
लुकाउनु त लुकाउनु कि यसो कहिले कहिले मान्छे यसो दाजुने यसो कहिले कहिले हामीहरू जाँदा थियो भने त्यति दिनु आउँदैन त्यति।
अमिलो छ कि क्या हो दही त। ओए 1 लिटर त कति धेरै हुँदो रहेछ त।
अनि यो दही यसरी डाइरेक्ट नखानु कि रूपा, हल्का बट्टामा हालेर हल्लाउनु, अर्कै खालको मिठो हुन्छ नि फेरि पानी थोरै लाएर। म त डाइरेक्ट दही त मन पर्दैन पो, म त धेरै बेर बस्दिनँ, जान्छु। सोना पनि कति साह्रो डराउँछ मात्रै।
किन चढाउनु
Oh my God!
नि त्यो कुण्डलहरू
ल साथीहरू, यहाँनिर चाहिँ मैले खाना पनि पकाएर पाकी पनि सक्यो। यहाँनिर चाहिँ आलुको तरकारी पकाउँदैछु। आज चाहिँ के भन्छ मैले अघि बजारदेखि दही ल्याएको छु नि त, अनि दही तरकारी भात मात्रै खानु पऱ्यो भनेर यहाँ तरकारी पाक्दैछ, यहाँनिर भात रेडी भइसक्यो। अनि के भन्छ म चाहिँ एकछिन अब हिजोको भिडियो अब अहिले लाउनु पऱ्यो नि त, अब यो अहिले बनाउँदै गरेको त भोलि लाउँछु। अनि त्यो भिडियो अलिकति एडिट गर्नुपर्ने छ। अनि मेरो तरकारी पनि पाकिसक्यो, म एकछिन भिडियो एडिट गर्छु साथीहरू। ल यहाँ चाहिँ आलु तरकारी पाक्दैछ। हेर्नु न आज 1 लिटर दही ल्याएको कत्रो धेरै भएर। ल साथीहरू, हाम्रो चाहिँ भात पनि सबै पाकिसक्यो कि।
थाहा छैन मैले।
ठुलो पानी पर्छ क्या हो आज।
यस यस यस। बुढा दिनु मम्मी।
काठो बिराउनुहोस् न,
आइज यता
होइन,
जाऊ बोजूसँग,
मेरो दही।
खाएँ। ल साथीहरू,
बोजूले लगिदिनु भयो।
ए ल त्यही आउँछु। खै जान्छ त।
दही त साँच्चै अमिलो अमिलो रहेछ हौ,
बेस्ती
तर चिनी हालेर नखाऊ हौ, त्यति नै।
किन
कस्तो
ला, म त चलाउँदिनँ नि ई सेवा पार्टी। को हो बच्चा बोकेर कुद्छ त।
किन गीत बजाएको?
पश्चाताप छैन।
के रिचार्ज कार्ड?
20 रुपियाँ हाल्यो।
अन्त रिचार्ज कार्ड भनेको।
मेरो नागरिकतै भएको छैन, कहाँदेखि हुनु हो भन्नु न।
छैन हौ, कोहीले चलाउँदैन यहाँ घरमा। अनि मेरो नि नागरिकै बनाएको छैन, त्यही भएर। कहाँ हो अहिले अनि?
यो डेरीको दहीले त ऊ मात्रै गर्छ होला जस्तो लाग्छ असर।
असर।
ल साथीहरू, हामीले चाहिँ भात खाइसकेर धन्दा मन्दा नि सबै गरिसक्यौँ दुईजना दिदीभाइ भएर। अब के भन्छ, हामी चाहिँ अब सुत्नु जानु आँटेको। अनि त्यही हो, अब आज चाहिँ मेरो भिडियो यहीँ किचनमा इन्ड गरेर म चाहिँ आज माथि सिरान तलामा अब तान बुन्नु जानु आँटेको। किनभने चाहिँ भोलि बुधबार हो नि त, आज मङ्गलबार। अनि बुधबार मेलो सुरु गरौँ भने ढिलो मेलो चल्छ अरे नि त। अनि आज अलिकति थालिराख्नु पऱ्यो। अनि भोलि बुधबार, भोलिदेखि चाहिँ बन्नु सुरु गर्नु पऱ्यो। अब जहिले तहिले त्यसै बसेर त भएन, काम त सुरु गर्नु पऱ्यो साथीहरू। अनि त्यही भएर अब चाहिँ म मेरो भिडियोलाई चाहिँ यहीँ इन्ड गरेर म चाहिँ माथि गएर सिधै माथि तान बुन्न जान्छु। अनि त्यही हो साथीहरू, आज पनि के भन्छ त्यही बत्तीको बिल तिर्नु परेको थियो। बत्तीको बिल तिर्दै त्यो मेरो छोराको मेरो पुरानो कपडाहरू उध्रेको थियो, तिनीहरूलाई खुटखाट गरेर ल्याएँ सिलाएर। अनि भात पनि पकायो खायो। आज नि मेरो बानी चाहिँ के छ भने नि, उता बजार गएपछि गफमा भुल्छु। छ्यामा र म दुईजना सासू बुहारी भएपछि गफमा भुलेपछि रात परेको देख्दैनौँ क्या। अनि त्यही भएर के भन्छ, अब चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्छु। अनि साथीहरू मेरो भिडियो चाहिँ यस्तै यस्तै हुन्छ, त्यस्तो खतरा राम्रो स्पेसल केही भन्दैन। म जे गर्छु जसो गर्छु त्यसलाई नै भिडियोमा देखाउने गर्छु। आज बजार गएँ, बजारकै, यता घरमा बस्यो भने घरकै भात पकायो भने भात पनि त्यस्तै हुन्छ। त्यही पनि सबैजनाले मेरो भिडियोलाई माया गरेर हेरिदिनु होला साथीहरू। अनि जति पनि साथीहरूले अहिलेसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। अनि मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै भोलि फेरि नयाँ दिन नयाँ भिडियो लिएर आउने नै छु भन्दै आजलाई चाहिँ साथीहरू यति नै। यहाँ मलाई भाइले पर्खिरहेछ। अनि अब चाहिँ हामी सबै यहाँ सरसफाइ गरिसकेर सुत्नु गएको। बाई बाई साथीहरू, सेवारो, बाई बाई।